पहिला यो दिगो सहरी यातायात कार्यालय के भन्नेले ठेक्का लगाएर काम गरेको रहेछ। त्यसपछि त्यो आयोजना खारेज भएपछि सडक डिभिजन काठमाडौँमा हन्डओभर आएर यो त्यसको समिति मात्रै ल्याएको छ डिभिजनले, केही पनि गरेको छैन, अरू समिति लिएको छ। त समिति लिएपछि त त्यसको फरवर्ड के गर्ने त अब हाम्रै जिम्मा आयो, त्यसमा हामी उम्किने नै कुरो भएन। त्यसमा हाम्रो रिसेन्टली के भएको छ भने यो पूर्वाधार समिति, संसदको पूर्वाधार समितिले पनि गएर हेऱ्यो, त्यसको समितिको सभापति आफै गएर हेरेर पनि आउनु भएको छ। त्यसपछि हामीले पनि एउटा किसिमको त्यसलाई चाहिँ टुङ्ग्याउने, गाडी चलाउने जेसुकै भए पनि अहिलेसम्म गाडी चलाउने हिसाबले को कोले कहाँ कहाँ कम्प्रोमाइज गर्नुपर्छ त्यो बनाउने हिसाबले मैले चाहिँ टिप्पणी नै उठाएर माथिल्लो निकायमा पठाएको छु। हाई लेभलको एउटा अन्डरस्ट्यान्डिङ बसेर चलाउने भन्ने भएको छ। हामी चाहिँ डिभिजन चाहिँ त्यसलाई चलाउने नै पक्षमा छ। त्यसलाई चाहिँ त्यसपछिका कारण गर्नुपर्ने के के हुन् जेसुकै भए पनि टेक्निकली त्यसलाई लोड टेस्ट भन्नु, चलाउने योग्य हो छ कि छैन भनेर टेस्ट गर्ने, यदि त्यो टेस्ट पास भयो भने त्यसलाई चलाउने भन्ने चाहिँ डिभिजनको चाहिँ मान्यता छ।